ल सो फ्याफुल्ला तसिदेले गुड मर्निङ। पुरा भ्यू क्लियर भयो बल्ल। अघि राति दह्रो पानी पऱ्यो, खतरा हावा हुरी आयो। अनि बिहान अहिले मौसम पुरा खुलेछ, खुलेछ भन्दा पनि वारिपारि देख्ने भएछ। अनि अस्ति मैले दराजमा सामान मगाएको थिएँ, त्यो सामान चाहिँ नि आएको रहेछ। अनि त्यहाँ तल चितवनमा बहिनीले ल्याइदिएको थियो, नानी एकजना आउँदै थियो घर, त्यसलाई लिनु लगाएको थियो, लिएर आइदिएको रहेछ। अनि अब अनबक्सिङ गर्छु, हेरौँ है त कस्तो रहेछ त्यो सामान। ल shop your way return guidelines यहाँ रहेछ दराज एपको। मैले यो दराजबाट मगाएको थिएँ, 653 रुपियाँ खर्च भएको छ यसको, 500 कति थियो अब डेलिभरी चार्ज गरेर आज मेरो हातमा आइपुगेको छ यो। यसलाई काटेँ यहाँबाट, अनबक्सिङ गरेर हेर्नु पर्यो कस्तो रहेछ सामान। मैले यसको रिभ्यूहरू हेरेको थिएँ, अनि रिभ्यू हेर्दाखेरि चाहिँ रिभ्यू राम्रै देखेर चाहिँ मैले पनि अर्डर गरेँ हो। K9 को माइक रहेछ, सस्तो खालको, ट्राई गरेर हेरौँ न। ल प्याकेजिङ चाहिँ हटाइदिएँ, प्याकेट यस्तो हुँदो रहेछ। वायरलेस डुल माइक हो के अरे, चाइनिज ब्रान्ड रहेछ। ल यो निकालेको, यो भित्र चाहिँ यस्तो हुँदो रहेछ है। अनि यहाँ सानो देखेको थियो त ठुलो पो हुँदो रहेछ यो त यार, ठुलो भएन र भने ठिकै छ। चार्जिङ गर्ने रहेछ, दुईवटा माइक आउँदो रहेछ यस्तो, यो एउटा भइगयो। अनि यो चाहिँ मोबाइलमा लगाउने माल हो के अरे, यो टाइप सी रहेछ। अनि आइफोनमा लगाउने यो होइन। अनि यो दुईवटा माइक भयो। अनि यो चाहिँ चार्जिङ वायर रहेछ। अब यो चेक गरेर हेर्छु कस्तो आउँदो रहेछ है त। अनि यो माइक अहिले यो माइक नलगाएर, यो माइकको ओपनिङ गरेको चाहिँ, यो अनबक्सिङ गरेको चाहिँ माइक नलगाएर हो क्या अरे, अब एकचोटि माइक लगाएर गर्छु।
ल फिट गर्नु पनि सजिलो रहेछ। चार्जिङ गर्ने ठाउँमा त्यो अघि देखाएको टाइप सीवाला उस लगाउने, अनि त्यहाँबाट यसलाई चाहिँ नि यसको यहाँ पावर बटन हुँदो रहेछ। यो पावर बटनलाई चाहिँ लङ प्रेस गर्ने बित्तिकै यहाँ ग्रिन लाइट बल्दो रहेछ होइन। अनि यो ग्रिन लाइट बल्यो के अरे, अनि यो के भयो यो है। अनि यो कलमा लगाएँ, युज गरेँ। अहिले मैले रेकर्ड गरिराखेको चाहिँ नि यही माइक लगाएर हो के अरे। यो ब्लिङ्क गर्दैछ, एक वान ट्याप गर्दाखेरि चाहिँ नि यता पावर बटनमा यो ब्लिङ्क गर्दाखेरि चाहिँ अन नहुँदो रहेछ। मैले अघि ट्राई गरेको। अनि यसलाई लङ प्रेस गर्ने बित्तिकै अफ भयो। अब मैले अहिले यो रेकर्डिङ चाहिँ भोइस चाहिँ नि मैले त्यही माइकबाट गर्दैछु। अब तपाईँहरूले सुन्नुहोस् अनि प्रतिक्रिया दिनु होला कसो रहेछ भनेर। 500 कति रे, 553 रुपियाँ भनौँ न, 560 रुपियाँ खर्च गर्दाखेरि यो त ठिकै हो है। अब नोइस क्यान्सलेसन चाहिँ छ कि छैन, यसको के कस्तो सिस्टम छ हेर्नुपर्छ है त। यहाँ देखाएको अनुसार चाहिँ नोइस क्यान्सलेसन हुनुपर्ने हो। ल यति हो सामान भनेको आएछ। मैले फिट गरेर हेरेँ, कहिले काहीँ यसो मोटो ब्लगिङ गर्दाखेरि चाहिँदो रहेछ भनेर मगाएको।
हाम्रो पनि श्रम संस्कृति सुरु भयो है आजबाट। ल सबै श्रमदानमा आएको छ गाउँलेहरू, पाइपलाइन खन्दैछ। हाम्रो पनि खाने पानीको ट्याङ्की बनाएको थियो यहाँ, नयाँ पाइपलाइन जोडेको छैन। अब घर घर लाने पाइप चाहिँ हामीले श्रमदान गरेर जोड्दैछ यसरी। कति घनको रे है यो ट्याङ्की? 50 घन मिटरको हो नि यो। 50 घन भनेको 50,000 लिटर होइन। ल पुरानो लाइन यहाँसम्म थियो, यहाँबाट थियो, फेरि अहिले नयाँ लाइनको यो ठुलो पाइप लगाएर ल्याएछ। यो ठुलो पाइपको लाइन चाहिँ यहाँ ट्याङ्कीमा झराएर त्यहाँबाट चाहिँ तल गाउँमा लाने बाटो, गाउँमा लाने पाइपको लाइन खन्दैछ यतातिर गाउँलेहरू सबै मिलेर। हा त्यहाँ कसरी हाल्छ? यो पाइप चाहिँ लिएर आएर यहाँ जोड्नु पर्ने हो, तर अहिले चाहिँ हामीसँग साधन नभएर यहाँ ग्यास जाने ठाउँबाट जोडिदिएको।
पानी हालिदिएको ट्याङ्की यस्तो छ। ल यहाँतिर आइपुगेछ श्रमदान टोलीहरू खन्दैछ। को रे के हो रे त? यता हेर्दा अनुहार माथि भएन हौ, सानो भयो। ल पाइपलाइन खन्दैछन् चाहिँ यहाँतिर आइपुगेछ। हामी चाहिँ यहाँ पाइप बनाउन आएको। पुरानो पाइपको लाइन चाहिँ नि खन्ने बेलामा पुरानो पाइपको लाइन चाहिँ ब्ल्याकै कोदालीले लागेर चाहिँ फुटेर पानी फैलाएर गयो। अनि त्यो पानी अब फेरि एक दुई दिन आइरहेको हुन्छ पाइपको पानी। एक दुई दिन त त्यो नयाँ पाइप गाडेर फिट नभएसम्म त त्यो युज गर्नुपर्ने हुन्छ पानी। त्यसले गर्दाखेरि पानी मर्मत गर्नुको लागि पाइप खोल्न, सकेट बनाउनुको लागि हाम्रो टोलीहरू चाहिँ यहाँ काममा जाऊ भन्दा तास खेलेर बसेर यिनीहरूको भिडियो हालेर पुरा भाइरल गराइदिनु पऱ्यो मैले। काममा जाला भन्दा त केटाहरू।
अब लन्च टाइममा जाने हो।
त्यसलाई त हामीले त यता त के भन्छ थाहा छ, आधा कल्चो काम भन्छ।
त्यो आधा काम पनि भन्छ।
ल पाखाभरि श्रमदान गर्ने मान्छे छ, पाइप बनाएर लिएर आएको छोटो भएछ। को कोले ठग्छ सबै रेकर्डेड हुन्छ है। कहाँ कोले? अब कसले हानेको त्यही जाने, म जान्दैन। मैले त त्यो एउटा बनाउनु मैले भएन, अहिले फेरि अर्को सकेट बनाउनु जानु लाग्यो। अब घरिघरि कहाँ म दिनभरि पाइप बनाएर बस्छ। बट यो सकेट बनाएर लगेको छोटो भयो, नापेर बराबरको बनाएर लाउँदाखेरि त उहाँ लगेर लाउँदाखेरि त छोटो पो हुँदो रहेछ है, पोलेर धेरै पाइप खुम्चिँदो रहेछ निकै। फेरि बनाउनु पऱ्यो अलि लामो पाइपको। कोही मान्छे मकै खन्दैछ, कोही मान्छे पाइपलाइन खन्दैछ, कोही मान्छे यतातिर घाँस काट्दैछ। अघि राति पानी परेर मौसम क्लियर भएछ। हामी चाहिँ सकेट बनाएर जोड्न आएको थियो, जोड्यो। पाइपलाइन खनेर खन्ने मान्छे तल जाँदैछ। अब त्यहाँ तल पनि फेरि पाइप फुटाइदिएछ अरे, त्यो हेर्नु जानु पऱ्यो। यो ठाउँमा चाहिँ नि पाइपमा लागेछ, यो नाली खन्ने बेलामा फुटेछ। अनि यो सकेट बनाएर लिएर आएको थियो, यो छोटो भएर फेरि गएर दोबारा बनाएर लामो बनाएर लिएर आएर जोडिदियो। अब यहाँ तलतिर कता फेरि पुरा छ, त्यता हेर्नु जानु पऱ्यो। श्रमदान कन्टिन्यू। हिजो चाहिँ नि पानी परेर त्यहाँ तल टोलसम्म लगेर छोड्यो केटाहरूले। अनि आज बिहानबाट फेरि बिहान खाना खाएर सुरु गऱ्यो। अनि तलबाट सबै सकाएर आएर अनि यो लाइन पनि बाँकी थियो, यहाँ पनि खनेर सक्नु लाग्यो। अब त्यो चकमा लगेर चाहिँ नि त्यो पुरानो हिजो खनेको छ त्यहाँबाट तल चाहिँ यो लाइन त्यहाँ लगेर जोडाइसकेपछि कम्प्लिट भयो, सक्यो त्यहाँबाट। उता माथि यो खादान टोलको लागि यो लाइन चाहिँ बुझी बुढीहरू पनि आउनुभएको थियो, उनीहरू चाहिँ छुट्टी दियो केटाहरूले। यहाँ केटाहरू बुढाहरू रहेछ दुई चारजना, हानान केटा हो, ल्याम्की ल्याम्प माथिबाट लिएर आयो। हिजो यताबाट तल तल खनेर लगेको थियो के अरे, अनि आज फेरि यताबाट यताको टोलको लागि यता लाइन खनेछ। अनि त्यहाँ माथिसम्म खनेर त्यो माथिसम्म खनेपछि सबै सक्यो। अब यो पुर्ने बेलामा फेरि दोस्रो चरणको खनाइ हुन्छ। आजलाई चाहिँ यो पाइपलाइनको काम चाहिँ आज यो खन्ने काम चाहिँ यति नै।